पत्र पत्रिका, रेडियो, टेलिभिजनबाट फोन आउँछ, तपाईँ कलाकार, अहिलेको हास्य कलाकार, जल्दो बल्दो धेरैजनाले तपाईँलाई मन पराउँछ, तपाईँ राहत बाँड्न कहाँ कहाँ जानुभयो भनेर फोन आयो। भुइँचालो गएको भोलिपल्ट कहाँ जाने म? एउटा न कुनै कलाकारको टिमले मलाई फोन गर्छ, न कुनै संस्थाले मलाई आइज न हामीसँग राहत बाँड्न जाऊ भन्छ, आफै गएर किनेर बाँडौँ हैसियत छैन, होइन? समस्या त्यो पनि भयो एउटा मलाई। र अर्को कुरा आदरणीय धुर्मुस दाई आउनुभयो उताबाट, आएपछि ल हामीसँगै मिलेर जाउँ भन्नुभयो, त्यो भएर राहत वितरणमा सँगसँगै कार्यक्रममा हिँड्यौँ र धेरैवटा जिल्लाहरूमा गइयो, धेरै ठाउँमा पनि पुग्यौँ। धेरै ठाउँमा अब समस्या के छ भने हामी नेपाली नै पहिलो रूपमा सुध्रिनुपर्ने अवस्था छ। दसौँ पटक राहत पुगिसकेको ठाउँमा पनि पुगेकै छैन हजुर भनेर रुना धुना गर्छ, गाडीको चामल त्रिपाल त्यहीँ झार्छ, माथिको गाउँको मान्छे हेरा हेरै हुन्छ।
निश्चल बस्नेत भनेर एउटा बनाइदिनु न लास्ट।
अहिलेसम्म सम्बन्धित ठाउँमा मैले लगभग लगभग 21वटा ठाउँको रिसर्च गरेको छु, अहिले पनि त्यहाँ एक माना चामल र एउटा त्रिपालसम्म पनि नेपालको भूकम्पको अति प्रभावित ठाउँमा 21वटा ठाउँमा अहिलेसम्म केही पनि पुगेको छैन, केही पनि पुगेकै छैन, न सरकारी तर्फबाट न कुनै सामाजिक तर्फबाट कहीँबाट पनि केही पनि पुगेको छैन, होइन? र इभन काठमाडौँबाट यति नजिकको गाउँ छ एउटा, हिजो हामी पुग्यौँ, त्यहाँबाट काठमाडौँको सबै ठाउँ लोकेसन सबै देखिन्छ, त्यहाँ पनि सरकारको या कुनै पनि संस्थाको सम्बन्धित मान्छेहरू एकजना पनि त्यो ठाउँ पुगेको अवस्था छैन। र त्यस्ता ठाउँहरू पहिचान गरेर पहिलो चरणमा राहतको र उद्धारको कार्यक्रम थियो, त्यो कार्यक्रमलाई अगाडि बढाउँदाखेरि अझ बेटर हुन्छ। र अब अहिले जुन टपिक छ, जुन अहिले विषयमा हामीले बोल्दैछौँ, त्यो टपिकतिर जान चाहन्छु। अब भनेको जुन गभर्मेन्टको तर्फबाट जुन हिसाबको फन्ड कलेक्सन गर्नु थियो, त्यो कलेक्सन हुनलाई धेरै नै गाह्रो छ र कलेक्सन भयो भने पनि जनताको भागमा 7%, 2%, 3% या 0% त्यो अवस्था छ। त्यो भएर हामी कलाकारहरूले गर्न सक्ने एउटा माध्यम के हो भन्दा जुन एउटा कन्सर्टको कुराले उठाउनु भएको छ त्यो सराहनीय कुरा हो। र अहिलेको माहौलमा कन्सर्ट हेर्ने मुड पनि सायद नेपालीहरूको छैन र भूकम्पको प्रभावित नभएका ठाउँहरूमा अहिले नै कन्सर्ट थालेर पछि अन्य ठाउँमा कन्सर्ट गर्दाखेरि पनि त्यहाँबाट केही हदसम्म फन्डहरू रिकभर हुनसक्छ। र अर्को कुरा भनेको मैले देखेको चाहिँ जस्तै दीपक राज गिरी, दिपाश्री निरौला, केदार घिमिरे, सीताराम कटेल, झरना थापा, करिश्मा मानन्धर, राजपाल राई, चेतन सापकोटा, नवल खड्का जति पनि सुपर हिट अब सुपर स्टारै भन्न चाहन्छु, आइडलहरू हुनुहुन्छ हाम्रो समाजमा, हाम्रो जुन राष्ट्रको एउटा अङ्गको रूपमा स्थापित हुनुभएका कलाकारहरू, उहाँहरूको नामबाट उहाँहरूको फोटोबाट एउटा हिसाबको लगानी गरेर टी सर्ट र ब्याचहरू निर्माण गर्ने हो भने त्योबाट धेरै मात्रामा फन्ड कलेक्सन हुने बाटो मैले देखेको छु। त्यो टी सर्टहरू भनेको अन्तर्राष्ट्रिय क्षेत्रमा नि अहिले जुन यो नेपालको भूकम्पको लागि धेरैवटा स्टेडियममा नेपालको जर्सी र नेपालको त्यो जर्सी नम्बर युज गरेर फुटबलहरू पनि खेलिराखिएको छ विदेशी क्लबहरूले। र हामी नेपाली कलाकारहरूले, पत्रकारहरूको यो समूहले हामीले के गर्न सक्छौँ भने कलाकारहरू अलिकति सेलिब्रेटीहरूको चाहिँ फोटोसहितको पिक्चरहरू बनाएर ती टी सर्टहरू सेलिङमा राख्ने हो भने त्यहाँबाट यो सरकारले उठाउने बजेटभन्दा धेरै नै मात्रामा बढी मात्रामा फन्ड कलेक्सन हुन्छ। ती टी सर्टहरू भनेको नेपालको विदेश जति पनि छ नेपालीहरू रहनुभएका मुलुक, नेपालभन्दा बाहिरका जति पनि देशहरूमा त्यहाँ पनि भारी मात्रामा ती टी सर्टहरू बिक्री हुने सम्भावना धेरै छ। र अब ती चिजहरूबाट कलेक्सन भएको फन्डले र वास्तवमा नेपालीको मन नै हो नेपाल परिवर्तन गराउने र भूकम्पलाई यो भुइँचालोलाई हामीले नेगेटिभ रूपले पनि म चाहिँ बुझ्दिनँ, किनभने यो भुइँचालो गएको थिएन भने सायद काठमाडौँ र नवनेपालको परिकल्पना पनि हुँदैन थियो, राजनीतिक नवनेपाल हुन्थ्यो तर भौतिक रूपमा निर्माण हुने नवनेपाल साँच्चै नै हुँदैन थियो। त्यो भएर भुइँचालोले एउटा सकारात्मक पक्ष पनि दिएको छ र यो भनेको नवनेपाल निर्माणको यो जुन हामी लागेका थियौँ नवनेपाल निर्माण गर्नुपर्छ भनेर, त्यो चिजलाई भुइँचालोले साँच्चै नै जोड दिएको अवस्था छ। र अब यो चिजलाई हामीले अब जति पनि मर्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक श्रद्धाञ्जली भन्दै घाइते हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र यो कार्यक्रममा म धेरै बोल्न चाहन्न, यति भन्दै मेरो प्रस्ताव, मेरो कुराहरू र मेरो शब्दहरूलाई टुङ्ग्याउँछु। धन्यवाद।